हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो फ्रकवाला ब्यागको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला अनि सिक्नु पनि होला भन्न चाहन्छु। ल हेर्नुहोस् है, अब म सुरु गर्न थालेँ। यो फ्रकवाला ब्याग बुन्नलाई चाहिँ मैले यति 1 2 3 4 5 छवटा कलरको धागो चाहिँ युज गर्दैछु। तपाईलाई कुन कुन मनपर्छ, कुन कुन कलर मनपर्छ त्यही अनुसारले बुन्न सक्नुहुन्छ। मैले चाहिँ यो यति रेडी गरेको छु। अब सुरुमा चाहिँ यो फ्रकको चाहिँ यी यस्तो बुन्नुपर्ने हुन्छ, यस्तोहरू बुन्नुपर्ने हुन्छ। अब म सुरु गर्छु बुन्नलाई। यो ग्रिनबाट चाहिँ सुरु गर्ने। फ्रक प्राय ग्रिन हुन्छ नि त, त्यही भएर चाहिँ यो उसको खुट्टाहरू चाहिँ औँलाहरू चाहिँ खुट्टाको औँलाहरू चाहिँ बनाउँदैछु। यो क्रुस चाहिँ 9 नम्बरको क्रुस छ है, यी देख्न सक्नुहुन्छ 9 नम्बरको क्रुस छ। अब यसलाई चाहिँ यसरी म्याजिक रिङ बनाउने, छवटा लगाउनु पर्ने हुन्छ यहाँ। 1 2 3 4 5 6, 6 घरको चाहिँ यहाँनिर म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। अनि यसरी तान्ने। अब यहाँनिर जोइन गरिदिने, यस्तो गरिदिने। अब यहाँनिर चाहिँ डबल डबल बुनेर 6 दुना 12 घर बनाउनु पर्ने हुन्छ। एक घरमा 2 घर बुन्ने यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यहाँनिर गाँठो पारिदिने। अनि अब 6 देखि 6 दुना 12 घर भयो। अझ यहाँनिर बढाउनु पर्ने हुन्छ, 18 घर बनाउनु पर्ने हुन्छ जम्मा। फर्स्टमा यहाँनिर 2 घर टिप्ने एक घरमा, अनि अब यहाँ सिङ्गल एक घर टिप्ने, अनि फेरि अर्को घरमा डबल टिप्ने, 2 घर बनाइदिने, अनि फेरि यहाँ सिङ्गल टिप्ने, यहाँ सिङ्गल, यहाँ फेरि डबल, 2 घर टिप्ने यसरी, अनि फेरि सिङ्गल, अनि फेरि डबल, एक घरमा चाहिँ 2 घर टिपेर चाहिँ डबल गर्नुपर्ने हुन्छ। अनि फेरि सिङ्गल, यो अर्को घरमा चाहिँ डबल, अनि फेरि यहाँ सिङ्गल, अनि फेरि यहाँ डबल, डबल, यति गरेर जम्मा यहाँनिर 18 घर भएको छ। अब यसलाई निकालिदिने, यसलाई यसरी तानिदिने, यो चिन्ह लगाएको कहाँदेखि चाहिँ सुरु गरेको भनेर। अब 2 4 राउन्ड जम्मा यो यहाँदेखि गरेर 4 राउन्ड चाहिँ यसरी सुई सुई बुन्ने, अब नघटाइ नबढाइकन यसरी बुन्नुपर्ने हुन्छ सुई सुई। अघि चाहिँ हामीले बढाइराखेको थियौँ भने अब अहिले चाहिँ नबढाउने। ल हेर्नुहोस्, अब यो यसरी राउन्ड राउन्ड बुन्ने, जम्मा यो गर्ने 1 2 3 4, 4 लाइनसम्म चाहिँ बुन्नुपर्ने हुन्छ। सेम यसरी नै बुन्ने। म 4 लाइन बुनिसकेपछि देखाउँछु त। ल हेर्नुहोस्, यसरी बुन्दै बुन्दै पनि यी 4 लाइन आइसकिसके। 1 2 3 4 भयो। अब यहाँ चाहिँ अब घटाउनु पर्ने हुन्छ। अब यो घटाउने ठाउँमा चाहिँ म यहाँनिर चिन्ह लगाउँदैछु कहाँदेखि घटाएको भनेर थाहा पाउनलाई। अब यसरी गर्ने, एक घरलाई 2 घर बनाइदिने, अनि फेरि एक घर सिङ्गल टिप्ने, अनि फेरि एक घरलाई एक के अरे दुई घरलाई एक घर बनाउने यसरी, अनि फेरि सिङ्गल, अनि फेरि एक घरलाई दुई घर यसरी गर्ने, अनि फेरि सिङ्गल, अनि फेरि दुई घरलाई यसरी एक घर बनाइदिने। घटाउनुपर्छ अब चाहिँ।
सिङ्गल अनि फेरि डबललाई एक घर बनाउने अनि फेरि सिङ्गल। यति गरेपछि यहाँनिर 12 घर हुन्छ, घट्दै आउँछ। अनि फेरि यहाँ सिङ्गल छ अनि फेरि घटाउने। अब चाहिँ 12 घर भएको छ, अब 6 घर बनाउनु पर्ने हुन्छ जम्मा। अब चाहिँ यसरी डबल डबल टिप्दै टिप्दै जाने, डबल एक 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 घर दुई घरलाई एक घर बनाउँदै जानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ फाइबर लगाउनु पर्ने हुन्छ। फाइबर चाहिँ यहाँ छ है, यसलाई चाहिँ यहाँनिर यो कैँचीको सहायताले चाहिँ लगाउनु पर्ने हुन्छ यसरी। अब यसरी लगाइसकिसकेको छ। अब अझै यहाँनिर घटाउन बाँकी छ। दुई घरलाई चाहिँ एक घर बनाउनु पर्छ। अघि एक घरलाई दुई घर बनाउँदै थियौँ भने चाहिँ अहिले दुई घरलाई चाहिँ एक घर बनाउँदै यसरी घटाउनु पर्ने हुन्छ। जम्मा यहाँनिर अन्तिममा चाहिँ 6 घर हुनुपर्छ। ल हेर्नुहोस् है, यस्तो भयो। अब यो जम्मा 6वटा घर भएको छ। 1 2 3 4 5 6 घर भएको छ। अब यसलाई चाहिँ अब सुई सुई बुन्ने, यस्तो लामो बुन्नु पर्ने हुन्छ। 6 घरलाई चाहिँ यसरी सुई सुई बुन्दै जाने। यो चाहिँ कतिको लामो बनाउने त्यही अनुसारले चाहिँ बुन्ने। अनि सबै बुन्दाखेरि चाहिँ एकै नासको बनाउनु पर्ने हुन्छ, एउटै साइजको बनाउनु पर्ने हुन्छ लम्बाइ। ल हेर्नुहोस् है, यसरी हो, यसरी बुन्नुपर्ने हुन्छ। यस्तो लामो बुन्नुपर्ने हुन्छ। अब यो जत्तिकै यसकै जतिको लम्बाइ चाहिँ बनाइसकेपछि देखाउँछु त, सेम यसरी नै बुन्ने हो। ल हेर्नुहोस् है, मैले यति बराबरको बनाएको छु। यो चाहिँ जम्मा मैले गनेर देखाउँछु त। जम्मा यहाँदेखि गर्ने, यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 राउन्डको भएको छ। अब यसलाई चाहिँ यहाँनिर यस्तो बनाउनु पर्ने हुन्छ। यो चाहिँ मैले एउटा बनाइसकेको छु। यो चाहिँ मैले चिनो लगाएको हो। अब यस्तो बनाउनु पर्ने हुन्छ। अब जोड्दाखेरि चाहिँ यसरी जोड्नु पर्ने हुन्छ यसलाई। जम्मा यो 6 6 घरको भएको छ। जोड्दाखेरि 6 तिया 18 घरको हुनुपर्छ जम्मा यो। यस्तो यस्तोदेखि चाहिँ यसरी जोड्नुपर्ने हुन्छ। यसरी जोड्दै लाने। यस्तो यस्तोदेखि यी बुन्दै जाने। यी मैले यसलाई चाहिँ यतै निकालिदिएँ, अहिले काट्नुपर्छ यसलाई। यसरी चाहिँ बुन्दै जाने। जम्मा यो जोड्दाखेरि चाहिँ 18 घर हुनुपर्छ। यसरी जोड्दै जाने। यो अब जम्मा यहाँनिर 18 घर नै भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 घर, 18 घर भएको छ। अब यसलाई यहाँनिर यहाँसम्म बुन्नुपर्ने हुन्छ। एक राउन्ड फेरि बुनिदिने। यसरी चाहिँ अब फेरि एक राउन्डसम्म बुनिदिने, यहाँसम्म बुन्ने, अनि त्यसपछि अनि फेरि घटाउनु पर्ने हुन्छ यसलाई। ल हेर्नुहोस्, यसरी जोडियो, यी औँलाहरू चाहिँ जोडिएको छ। अब यसलाई यहाँ अब यस्तो बनाउँदा घटाउनु पर्ने हुन्छ। म यही धागो निकाल्छु। अब यहाँदेखि चाहिँ म घटाउँछु, चिन्ह लगाउँदैछु म घटाउनुको लागि। यसरी एक घर दुई घरलाई एक घर बनाउने यो तरिकाले। अनि फेरि सुइसी बुन्ने यहाँसम्म। यहाँ गनिराख्नै पर्दैन, यो कर्नरमा आएपछि चाहिँ घटाउँदाखेरि हुन्छ। अब फेरि यहाँ पनि म यसरी चिन्ह लगाउँदैछु। यसरी गरेर चाहिँ घटाउने, अनि फेरि अब यहाँसम्म आउने। अब फेरि यहाँ घटाइदिने, दुई घरलाई चाहिँ एक घर बनाउनु पर्ने हुन्छ यसरी। फेरि यहाँ आइपुग्यो। अब फेरि यहाँ पनि त्यसरी नै घटाउने, दुई घरलाई एक घर बनाउने। जम्मा यो 10 घर भइन्जेलसम्म चाहिँ घटाउनु पर्ने हुन्छ। फेरि यहाँ घटाउने, यी दुई घरलाई एक घर बनाइदिने यसरी। जम्मा यहाँ कति घर भएको छ गन्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 घर रहेछ। 10 घर भइन्जेलसम्म चाहिँ घटाउनु पर्छ यसरी।
यो घटाएको घटाएको ठाउँमा फेरि आउँदै घटाउँदै जाने। फेरि यहाँ घटाउने। अब चाहिँ 10 घर पुग्यो पनि होला। 1 2 3 4 5 6 7 8 9 10। अब यो निकाल्दा पनि हुन्छ यिनीहरू। अब चाहिँ घटाउनु पर्दैन, सुई सुई यसरी बुन्दै जाने। ल हेर्नुहोस्, यसरी नै अब गोलो बुन्दै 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 जाने, यसकै लम्बाइ जति चाहिँ बुन्दै जाने, सेम नघटाउने नबढाउने, सेम सुई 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 बुन्दै जाने 10 घरलाई। अब यतिसम्म भएपछि बराबरी भएपछि देखाउँछु है त, बुन्ने तरिका एउटै हो। ल हेर्नुहोस्, यी बराबरी योसँग यसरी बराबरी पनि बनाइसकिसकेको छु। अब यसलाई यत्तिकै छोडिदिन्छु। अब यो खुट्टा भयो, अब उसको हात बुन्न बाँकी छ। हातको लागि उसको औँलाहरू यति बनाइरहेको छु। अब यहाँदेखि चाहिँ म यो औँलाको चाहिँ, यो हातको औँलाको चाहिँ अलिक सानो छ, खुट्टाको चाहिँ अलिक ठुल्ठुलो बनाएको छु। अब यो चाहिँ अलिक सानो बनाउनु पर्ने हुन्छ हातको लागि चाहिँ। फर्स्टमा यसरी म्याजिक रिङ नै बनाउने, 6 घरकै तान्नु पर्ने हुन्छ, 6 घरकै लाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 घर भयो। अब यसलाई यसरी तान्ने, अनि अब यहाँनिर यसरी यहाँनिर स्लिप गरिदिने, अनि 6 घर भयो। अब 6 दुना 12 घर बनाउनु पर्ने हुन्छ। यहाँ पनि डबल डबल टिप्नु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 घर भयो। यसलाई चाहिँ यहाँनिर यसरी तानेर चाहिँ गाँठो पार्नुपर्ने हुन्छ। यसलाई गाँठो पारेपछि चाहिँ खुस्किँदैन। अब यसको चाहिँ 18 घर बनाएको थियो भने यसको चाहिँ अब यति 12 घरमै नै बुन्नुपर्ने हुन्छ। यसरी अब सुई सुई नबढाउने, यति नै 12 घर नै 4 लाइनसम्म बुन्नुपर्ने हुन्छ। हो यसरी अब सुई सुई बुन्दै बुन्दै यस्तो चाहिँ 4 लाइन बनाउनु पर्ने हुन्छ। म 4 लाइन भएपछि देखाउँछु है त। ल हेर्नुहोस्, यी 4 लाइन भनेको चाहिँ 1 2 3 4, 4 फन्को चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। 4 फन्को बुनिसकेँ। अब यहाँनिर घटाउनु पर्ने हुन्छ। यसलाई यसरी नै यसले चिनो लगाएँ मैले यही धागोले। अब यहाँ चाहिँ 12 घर छ, 6 घर बनाउनु पर्ने हुन्छ। यसरी यसरी 2 घरलाई 1 घर बनाउने, अनि यो चाहिँ फेरि यी 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाउँदै बनाउँदै 6 घर बनाउनु पर्ने हुन्छ। 2 घर भयो। यो 2 घर चाहिँ दुई दुई घर टिपेपछि चाहिँ 2 घर बनेको छ, 4 घर भइसक्यो। 4 घर चाहिँ मैले टिपिसकेँ। अब यो 1 2 भएपछि 1 घर भयो, अनि फेरि यो एक घरको यो एक घरको भयो, 2 घरको एक घर बनाउने यसरी। अनि फेरि यहाँ पनि यो एक घर यो एक घर यसरी गरेर चाहिँ एक घर बनाइदिने 2 घरलाई। फर्स्टमा म अब फेरि यहाँ फाइबर लगाउँछु, अप्ठ्यारो हुन्छ सानो धुलो भएपछि। यसलाई चाहिँ अब यो कैँचीले चाहिँ यसरी खाँद्ने।
ल हेर्नु, यी यसरी खाँदी पनि सकिसकेको छु। अब यहाँनिर थोरै बाँकी छ फेरि घटाउनलाई। यो दुई घरलाई चाहिँ यसरी एक घर बनाउनु पर्ने हुन्छ। अब यो जम्मा 6 घर हुन आएको छ। 1 2 3 4 5 6 घर छ। अब यसलाई चाहिँ सुई सुई बुन्नुपर्ने हुन्छ। यो 6 घरलाई फेरि अब केही नगरिकन यसरी बुन्दै बुन्दै जाने, नघटाउने पनि नबढाउने पनि, 6 घरको 6 घर बुन्नुपर्ने हुन्छ। यसरी यी बुन्दै जाने। अब ल हेर्नुहोस्, यस्तो भयो। यसरी अब यो भाग चाहिँ अब नघटाइ नबढाइकन 6 घरै यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ। अब म यहाँ माथिसम्म आइपुगेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यो जत्रै बराबरी बुनेर पनि सिद्धाइसकेँ। अब फेरि यसलाई यसकै जस्तो जोड्नुपर्ने हुन्छ। अब जोड्दाखेरि सेम यसलाई जोडे जस्तै नै जोड्नुपर्ने हुन्छ। यसलाई पनि बराबर नै हुन्छ। 6 6 घर, 6 तिया 18 घर नै हुन्छ जम्मै। यस्तोदेखि देखिँदै छैन होला। यसरी चाहिँ यस्तोदेखि चाहिँ यसरी धागो यस्तो तान्नुपर्ने हुन्छ। अनि फेरि अब अर्को पनि जोड्ने, यो पनि यो दुईटा धागोदेखि नै जोड्नुपर्ने हुन्छ। यसरी जोड्ने। अनि अब यहाँदेखि होइन, यहाँदेखि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यसलाई पनि यता ल्याइदिने। जम्मा अब यो 18 घर हुनुपर्छ। यो तिनवटा औँलाहरू जोड्दाखेरि चाहिँ यसरी जोड्दै जोड्दै आउने। अब यसमा जोड्ने, यो फर्स्टमा जोड्नु चाहिँ अलिकति यता र उता हुन्छ र अप्ठ्यारो हुन्छ कि, यसरी जोड्ने। ल हेर्नुहोस् है, यसरी जोडिसकेको छ। जम्मा यहाँ 18 घर नै भएको छ। यहाँ 18 घर भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 घर भएको छ। अब यसलाई फेरि सुई यसकै जस्तो यहाँ अर्को बनाइ पनि सकेको छु। यस्तो बनाउनु पर्ने हुन्छ। अब अझै यो एक फन्को बुनेपछि मात्रै घटाउनु पर्ने हुन्छ। अझ यहाँनिर अब एकचोटिसम्म एक फन्को यसरी सुई सुई बुनिदिने। अब केही गर्नु पर्दैन, 18 घरलाई नै यसरी बुनिदिने। यसरी बुन्दै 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 आउने। यो यति अब यति बनाइसकिसकेपछि चाहिँ खासै गाह्रो छैन, सुई सुई बुन्दै जाने हो। यो फ्रगवाला ब्याग, मोबाइल ब्याग बुन्न जानु भनेदेखि गाह्रो छैन, सजिलै छ।
खासै गाह्रो छैन, तर झन्झटिलो चाहिँ झन्झटिलो नै छ है। अब यो सबै औँलाहरू बनाउनु पर्ने हुन्छ, एक एकवटा बुन्नु पर्ने हुन्छ, त्यसपछि अनि सब जोड्नु पर्ने हुन्छ। अब यसलाई चाहिँ यहाँनिर अब यहाँदेखि चाहिँ घटाउँछु म। घटाउनलाई यहाँनिर चिनो लगाउँछु म। दुईपट्टि घटाएको, कहाँ कहाँदेखि घटाएको भनेर थाहा पाउनुको लागि चाहिँ यसरी चिन्ह लाउनु पर्ने हुन्छ। एउटा मैले यहाँ लगाएँ, यहाँदेखि घटाउनु सुरु गरेँ। अब फेरि यतापट्टिको साइडमा पनि घटाउनु पर्ने हुन्छ। अब यहाँ पनि म चिन्ह लगाउँछु यसरी। फेरि अब यहाँ पनि घटाउने। अब यी फेरि घटाउने ठाउँमा आयो, यहाँ घटाउने। अब अघि चाहिँ यसको चाहिँ 10 घरसम्म घटाउनु थियो भने अहिले चाहिँ यसको यो हातको चाहिँ 8 घर भइन्जेलसम्म चाहिँ घटाउनु पर्ने हुन्छ। खुट्टाभन्दा हात अलिक सानो बनाएको छु। बराबरकै बनाउँदाखेरि पनि हुन्छ, तर मैले चाहिँ खुट्टाको अलिक मोटो र हातको चाहिँ अलिक पातलो खालको बनाएको छु। यसरी यहाँ फेरि घटाउने ठाउँमा आइपुगेँ। यसरी नै यी घटाउँदै घटाउँदै जाने अनि घट्छ। अब फेरि यतापट्टि घटाउने ठाउँमा आइपुग्यो। अब यसरी यी बुन्दै बुन्दै जाने। अब फेरि यहाँ यी घटाउने ठाउँमा आइपुगेको छ। यसरी गर्ने। अब फेरि यतापट्टि पनि घटाउने ठाउँ आइपुगेको छ। यहाँ पनि घटाउने। कति भयो गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10। अब अझै एक एकचोटि चाहिँ घटाउनु पर्ला। यो हरियोहरूलाई चाहिँ, यो ग्रिनहरूलाई चाहिँ काटिदिँदा हुन्छ, बुन्नु अप्ठ्यारो बनाउँछ। यसलाई पनि छोटो काटिदिँदा हुन्छ। अब एकचोटि यहाँ र एकचोटि यहाँ घटाएपछि 8 घर हुन्छ। अब एकचोटि यहाँ र अनि अर्कोपट्टि एकचोटि घटाएपछि 8 घर हुन जान्छ। अब चाहिँ 8 घर हुन्छ क्यार। 1 2 3 4 5 6 7 8 घर। अब यसलाई पनि निकालिदिँदा हुन्छ। अब सुई सुई बुन्ने हो, नघटाई नबढाइकन यत्तिकै अब बुन्दै जाने हो यो। ल हेर्नुहोस्, अब चाहिँ यतिको भइन्जेलसम्म चाहिँ सुई सुई बुन्नुपर्ने हुन्छ 8 घरलाई। अब यतिसम्म बुनिसकेपछि देखाउँछु त। ल हेर्नुहोस्, यति बुनेर यति बनाइसकिसकेँ। यो अब बराबरीको बनाउनु पर्ने हुन्छ।
ल हेर्नुहोस् है, यो बराबरीकै भएको छ। अब यसलाई चाहिँ यहाँनिर यो सिलाउने भाग राखेर चाहिँ काट्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, उसको खुट्टा र अनि यो हात चाहिँ भइसकिसकेको छ। अब यो खुट्टाको चाहिँ यहाँनिर अब खुट्टादेखि चाहिँ बढी बुन्नुपर्ने हुन्छ। मैले त्यही भएर यहाँ काटेको थिइनँ, अर्को धागोदेखि चाहिँ मैले उसको हात बुनेको। अब यहाँनिर यो यसमा 10 घर, यसमा 10 घर भएर यहाँ 20 घर भइसकिसकेको हुन्छ। अब यहाँनिर चाहिँ यसरी जोड्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ 10 10 20 भयो। अब फेरि यो बिचको भाग चाहिँ यसरी सिक्री तानेर 20 घरको सिक्री तान्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16, 17, 18, 19, 20। अब अनि यसलाई फेरि अब यहाँनिर जोड्नुपर्ने हुन्छ। यसरी गरेर जोड्ने। यस्तो जोड्ने। अब यसलाई यहाँनिर सुरु गर्ने बुन्नलाई। यो चाहिँ खुट्टाको घर, खुट्टाको भागहरूमा चाहिँ 10-10 घर छ जम्मा। अब यो 20 दुना 40, 50, 60 घरको हुन्छ जम्मा। अब यो यसरी बुन्दै आउने, यो खुट्टाको भाग भयो। अब यहाँ चाहिँ अब यस्तो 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 यस्तोदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। उतापट्टि सिक्री तान्दा 20 घर भयो। अब यतापट्टिदेखि फेरि यो सिक्रीको यो पछाडि पछाडिदेखि तान्दाखेरि चाहिँ 20 दुना 40 घर हुन्छ। 40 अनि यो खुट्टामा 10, यताको खुट्टामा 10 गरेर 60 घर हुन्छ जम्मा। ल हेर्नुहोस् है, यस्तै यस्तैदेखि चाहिँ टिप्ने। अब यो टिपिसकिसकेको छ। अब यहाँदेखि 10 घर बुन्ने। यसरी चाहिँ जोडिन्छ। अब यी ल हेर्नुहोस् है, यस्तो भयो। अब यहाँनिर यसरी अब फनफनी यसरी बुन्दै बुन्दै आउनुपर्ने हुन्छ। आफूलाई अब यहाँ हाइट कतिको, आफ्नो मोबाइल कत्रो छ त्यही अनुसार मोबाइल नाप्दै नाप्दै पनि बुन्दाखेरि हुन्छ। कतिको हाइट मनपर्छ त्यतिसम्म बुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब यो जोडिसक्यो। अब यसरी सुई सुई बुन्दै जाने। अब यसरी बुन्दै गएपछि चाहिँ यहाँनिर थैलो बन्छ। यसरी। अब चाहिँ यसलाई केही गर्नु पर्दैन, नघटाई नबढाइकन सुई सुई यसरी फनफनी बुन्नुपर्ने हुन्छ। म थोरै अलिकतिसम्म बुनेर देखाउँछु त। सेम यसरी नै बुन्ने हो। अब सुई सुई यसरी बुन्ने हो, घटाउनु बढाउनु केही गर्नु पर्दैन।
ल हेर्नुहोस् है, यसरी यस्तो यस्तो भइसकिसकेको छ। अब यो चाहिँ यहाँदेखि मास्तिर चाहिँ अब आफूलाई जति चाहिन्छ त्यति नै बुन्ने। आफ्नो मोबाइल छ भनेदेखि आफ्नो मोबाइलको लागि बुनिँदैछ भने आफ्नो मोबाइल लगाउँदै कतिको हाइट चाहिन्छ त्यही अनुसारको चाहिँ माथि बुन्नुपर्ने हुन्छ। यस्तो भएको छ। अब म पनि यहाँदेखि अब अझै कतिसम्म मलाई चाहिन्छ म त्यतिसम्म बुन्छु। त्यसपछि अनि म देखाउँछु त। अब बुन्ने तरिका सबै यसरी सुई सुई खुरुखुरु यसरी 60 घरको 60 घरै यसरी बुन्दै बुन्दै जाने अनि यसरी झोला बन्छ है। अब म आफूलाई चाहिने जति बुनिसक्छु अनि म त्यो देखाउँछु है त।